नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। आज मैले कुरा गर्न गइरहेको छालाको समस्या हामीमध्ये धेरै जसोमा देखिन्छ र यसले धेरै जसोलाई समस्या दिइरहेको हुन्छ र यो समस्या हो स्ट्रेच मार्क्सको समस्या। यही स्ट्रेच मार्क्सकै कारणले धेरै जसोले आफूले चाहे अनुसारको कपडा अथवा पहिरन पनि लाउन पाइरहनु भएको हुँदैन, किनकि यो स्ट्रेच मार्क्स भनेको प्राय पेटमा, घुँडा र घुँडा वरिपरि र पाखुराहरूमा देखिने गर्दछ। त्यस्तै गरेर यो स्ट्रेच मार्क्स ढाडमा, छातीमा र थाइजहरूमा पनि देखिने गर्दछ र यही स्ट्रेच मार्क्सको कारणले धेरैलाई आफ्नो छाला नराम्रो भएको अनुभव हुन्छ र धेरैलाई यसले गर्दाखेरि कन्फिडेन्स डाउन गरिरहेको पनि हुन्छ। म आज यही स्ट्रेच मार्क्सको कारणहरू, आउन नदिने उपायहरू र आइसकेपछि गर्न सकिने उपचारहरूको बारेमा कुरा गर्नेछु र अब सुरु गरौँ। र पहिलो कुरा, यो स्ट्रेच मार्क्स आखिर किन आउँछ त? स्ट्रेच मार्क्स भनेको एक प्रकारको एट्रोफिक स्कार अथवा दाग हो। जसरी हाम्रो छालामा कतै काट्यो अथवा गहिरो घाउ भयो भने त्यो सन्चो हुँदाखेरि एउटा दाग जुन चाहिँ पछिसम्म रहन्छ त्यस्तो दाग भएर बस्दछ। स्ट्रेच मार्क्स भनेको पनि त्यस्तै प्रकारको एउटा दाग हो। अरू दागहरू कुनै घाउ भएर हुँदछ भने स्ट्रेच मार्क्स बिना घाउ नै हुने गर्दछ। र यो स्ट्रेच मार्क्समा के हुन्छ भित्र भन्दा हाम्रो छालाको डर्मिस भन्ने तहमा भएको कोलाजेन, फिब्रिलिन र इलास्टिन जस्ता पदार्थहरूको ड्यामेज अथवा डिग्रेडेसन भएर स्ट्रेच मार्क्स देखिने गर्दछ। र अब कुरा गरौँ के कारणले स्ट्रेच मार्क्स आउँदछ अथवा के कारणले गर्दा हाम्रो छालामा भएका यी तत्त्वहरू ड्यामेज हुँदछन् त। प्राय स्ट्रेच मार्क्स देखिने भनेको गर्भावस्थामा अथवा प्रेग्नेन्सीको पिरियडमा महिलाहरूमा प्राय देखिने गर्दछ र यस्तो स्ट्रेच मार्क्सलाई हामीले स्ट्राया ग्राभिडेरम पनि भन्दछौँ। गर्भावस्थामा देखिने स्ट्रेच मार्क्स प्राय पहिलो गर्भमा अथवा कम उमेरमै गर्भवती भयो भने अथवा बच्चाको तौल एकदमै धेरै भयो भने प्राय देखिने गर्दछ। र यदि कुनै महिलाको पहिलेदेखि नै स्ट्रेच मार्क्स छ, जस्तो खुट्टामा, हातमा, छातीमा, ढाडमा यदि पहिले स्ट्रेच मार्क्स छ भने त्यस्तो महिलाहरू गर्भवती हुँदाखेरि उनीहरूमा स्ट्रेच मार्क्स देखिने सम्भावना एकदमै बढी हुँदछ। त्यस्तै गरेर परिवारमा यदि अरूको स्ट्रेच मार्क्स छ भने पनि गर्भावस्थामा स्ट्रेच मार्क्स बस्ने सम्भावना बढी हुँदछ। हामी एकैछिनमा यस्तो खालको स्ट्रेच मार्क्सबाट बच्ने उपायहरू र तिनको उपचारहरूको बारेमा पनि कुरा गर्दछौँ। त्यस्तै गरेर यदि कसैको तौल एकदमै बढ्यो अथवा एकैचोटि धेरै मोटायो भने अथवा प्युबर्टी अथवा युवा अवस्थामा एकैचोटि हाइट धेरै बढ्यो भने पनि स्ट्रेच मार्क्स देखिने गर्दछ। त्यस्तै गरेर कसैको तौल एकैचोटि झ्याप्पै घट्यो भने पनि स्ट्रेच मार्क्स देखिन सक्दछ। यस्तो खालको स्ट्रेच मार्क्सलाई स्ट्राया डिस्टेन्से पनि भनिन्छ। त्यस्तै गरेर जिम गर्नेहरूमा पनि एकैचोटि मसल गेन गर्न खोज्दाखेरि यस्तो स्ट्रेच मार्क्सहरू प्राय कुममा अथवा सोल्जरमा देखिन सक्दछ। त्यस्तै गरेर अझै जिम गर्दाखेरि प्रोटिन सप्लिमेन्टहरू जसमा हर्मोनहरू भएको प्रोटिन सप्लिमेन्टहरू खायो भने पनि त्यसले अझै बढी स्ट्रेच मार्क्स बस्ने सम्भावना आउँदछ। त्यही भएर यो कुरा एकदम ध्यान दिनुपर्दछ। र अर्को एकदमै महत्त्वपूर्ण भनेको स्टेरोइड भएका मलमहरू छालामा लामो समयसम्म लगायो भने पनि स्ट्रेच मार्क्सहरू देखिन्छ। यो प्राय गरेर कस्तो खालको बिरामीमा देखिन्छ भन्दा जसको दाज आएको हुन्छ प्राय काँचको एरियामा, त्यहाँ दाज आएका मानिसहरूले प्राय स्टेरोइड भएको मलमहरू लामो समयसम्म लगाएका हुन्छन्, जसले गर्दा थाइजमा स्ट्रेच मार्क्सहरू देखिने सम्भावना एकदमै बढेर जान्छ र त्यस्तो स्ट्रेच मार्क्सहरू पछि जानलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर यो कुरा केयरफुल हुनुपर्दछ। र अब कुरा गरौँ स्ट्रेच मार्क्सको प्रकारहरूको बारेमा। स्ट्रेच मार्क्सको सुरुवाती स्टेजमा यो रातो रङको र हल्का चिलाउने प्रकारको हुन्छ र यो स्टेजको स्ट्रेच मार्क्सलाई हामीले स्ट्राया रुब्रा भनिन्छ। त्यसपछि केही समय पश्चात यो रातो रङबाट परिवर्तन भएर सेतो रङको हुन्छ र हल्का चाउरी परेको जस्तो देखिन्छ र यो स्टेजमा यसलाई स्ट्राया अल्बा भनिन्छ। र अब कुरा गरौँ स्ट्रेच मार्क्सलाई आउन नदिन के गर्ने। स्ट्रेच मार्क्सलाई हामीले आउनबाट कम्प्लिटली रोक्न नसके पनि यो कम आओस् भनेर केही उपायहरू अपनाउन सकिन्छ। जस्तै गर्भावस्थामा महिलाहरूले छालालाई अथवा विशेष गरेर पेटको छालालाई नरम बनाइराख्नु पर्दछ। यसको लागि नरिवलको तेल अथवा हाइलुरोनिक एसिड भएका मोइस्चराइजरहरू हल्का रूपमा पेटमा मसाज गर्न सकिन्छ। त्यस्तै गरेर नुहाउँदा पनि सकेसम्म नरम प्रकारको साबुनहरू जस्तै पियर्स साबुन, डोभ साबुनहरूको प्रयोग गर्नुपर्दछ। तर यसो भन्दैमा धेरै पैसा खर्च गरेर अनेक थरीका क्रिमहरू, ओइलहरू, बायो ओइलहरू प्रयोग गर्नु भने जरुरी हुँदैन, किनभने यस्ता प्रडक्टहरूले स्ट्रेच मार्क्समा काम गर्छ भन्ने अहिलेसम्म कुनै तथ्य फेला परेको छैन। त्यस्तै गरेर स्ट्रेच मार्क्सहरू आउन नदिन तौल झ्याप्पै घटाउने अथवा झ्याप्पै धेरै बढाउने गर्नु हुँदैन। यसले गर्दा स्ट्रेच मार्क्स देखिने सम्भावना एकदमै बढ्दछ। अब कुरा गरौँ स्ट्रेच मार्क्सहरूको उपचारहरूको बारेमा। स्ट्रेच मार्क्स भनेको एक प्रकारको दाग अथवा स्कार भएको हुँदा दागका लागि गरिने अरू उपचारहरू यसमा पनि गर्न सकिन्छ। स्ट्रेच मार्क्सको सुरुको अवस्था अथवा रातो हुने अवस्था जसलाई स्ट्राया रुब्रा भनिन्छ, त्यो अवस्थामा उपचार गरियो भने अझै राम्रो रिजल्ट आउँछ। तर यो सेतो भएको अवस्थामा पनि यसको उपचारहरू गर्न सकिन्छ। अब कुरा गरौँ स्ट्रेच मार्क्सको हामीले घरमै गर्न सकिने अथवा लगाएर हुने उपचारहरू के के छन् त। अहिलेसम्म धेरै अध्ययनहरूले स्ट्रेच मार्क्समा राम्रो हुन्छ भनेर देखाएको औषधिमा ट्रेटिनोइन भन्ने औषधि पर्दछ। यो एउटा मलम अथवा जेलको रूपमा पाइन्छ, तर यसको प्रयोग गर्दाखेरि जहिले पनि छाला रोग विशेषज्ञको सल्लाहमा मात्रै प्रयोग गरेको राम्रो हुन्छ। यो प्रयोग गर्न थालेको सुरुवाती अवस्थामा कहिलेकाहीँ पोल्ने, रातो हुने, चिलाउने पनि हुन सक्दछ। त्यस्तै गरेर अर्को भनेको हाइलुरोनिक एसिड अथवा सेन्टेला एसियाटिका यस्ता भएका मोइस्चराइजरहरू प्रयोग गरेको राम्रो हुन्छ। र यस्तो मोइस्चराइजरहरू प्रयोग गर्दा जहिले पनि मसाज गरेर प्रयोग गऱ्यो भने रिजल्ट राम्रो आउने गर्दछ। त्यसपछि अब कुरा गरौँ स्ट्रेच मार्क्सका लागि अझै असरदार उपचारहरूको बारेमा, जुन चाहिँ एउटा छाला रोग विशेषज्ञकोमा मात्र गरिन्छ। अघि मैले भने जस्तै स्ट्रेच मार्क्स एक प्रकारको एट्रोफिक स्कार अथवा दाग भएको हुँदा अरू एट्रोफिक स्कारमा गरिने उपचारहरू यसमा पनि गरिन्छ र यस्तो उपचारहरूमा microneedling, PRP treatment, laser treatment, microneedling with RF, dermabrasion यिनीहरू गर्न सकिन्छ। र हालसालै गरिएको एउटा अध्ययनले 25 जनामा गरिएको अध्ययनमा जसमा माइक्रोनिडलिङको प्रयोग भएको थियो, त्यो अध्ययनले के देखाएको छ भन्दा सबै बिरामीहरूमा 50% भन्दा बढी सुधार भएको देखाएको छ। र मैले उपचार गर्ने बिरामीहरूमा पनि यो माइक्रोनिडलिङ उपचार गर्दाखेरि राम्रो रिजल्ट आएको पाएको छु। तर के याद राख्नु पर्दछ भन्दा यी सबै उपचारहरू एकचोटि गरेर हुँदैन र कम्तीमा पनि 4 देखि 6वटा सेसनहरू हुने गर्दछ। र डाक्टरले प्राय यी उपचारहरू सँगसँगै मलमहरू पनि दिनुहुँदछ, जसको प्रयोग नियमित गर्नुपर्दछ। यो गर्यो भने स्ट्रेच मार्क्सलाई धेरै हदसम्म कम गर्न सकिन्छ। र यसरी आज मैले हजुरहरूलाई स्ट्रेच मार्क्सको कारणहरू, बच्न सक्ने उपायहरू र उपचारहरूको बारेमा जानकारी दिएँ। मलाई आशा छ यो भिडियोले हजुरहरूलाई पक्कै पनि फाइदा भयो होला। र मैले मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गरेको छु। त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। आजलाई यति नै, नमस्ते।